भीम रावलको इन्ट्री माधव र प्रचण्डसँग भइसकेपछि सुदूरपश्चिम एमाले पत्ता साफ हुन्छ भन्छ नि मान्छेहरू। के कति असर गर्ला भीम रावलको तागत त अब देखिनेवाला छ।
त्यो त सुन्नु न, भीम रावलले त अर्कै मोर्चा बनाएर पार्टी नै बनाउनु भयो नि। के थियो हालत त उहाँको? कतिजना गएको थिए देख्नु भएको थियो नि त।
देख्नुभयो होला नि अस्ति धनगढीमा कति मान्छे थिए।
अबे बाबा, 10वटा टाउकाहरू दक्ष प्रजापतिका टाउका दशानन भनेको छु मैले त उहाँलाई। 10वटा टाउका भएका टाउका जोड्ने बित्तिकै त्यो अहङ्कारका टाउकाहरूले चाहिँ केही पनि हुँदैन। आम जनताको मन मस्तिष्कमा बस्नुपर्छ।
तर भीम रावलका कारणले एमालेलाई ठुलो धक्का लाग्छ भन्छन् मान्छेहरू। हेर्दै गरौँ
के के भने यो त भन्ने त धेरै थिए त, यसभन्दा पहिले चुनाव भयो नि त। भीम रावल गएपछि त चुनाव भएका हुन्।
भने भीम रावल गएर पनि एमालेलाई खासै फरक पर्दैन।
नै, भीम रावल गएपछि त चुनाव भयो। एमाले अहिले पनि मैले भने अलि सत्तामा छु।
कति सिट जित्नु भएको थियो तपाईँले?
हिजो 11, सुन्नु न,
2 सिट, 2 सिट, बैतडी र कञ्चनपुर 1।
सङ्घमा चाहिँ त्यो हामी त भीम रावलसँग लड्यौँ र हामी त सबै देशका सबै पार्टी एकातिर, एमाले एकातिर लड्यौँ नि। पाण्डव जस्तै थियो एमाले, पाण्डव 5 मात्र थिए, कौरवहरू सबै एकतिर थिए।
कति असर गर्ला भने?